म चाहिँ अब छोडेर कहाँ जाने त, गर्भ अवस्था छ, भोलि त्यो बच्चालाई नाम कसले दिन्छ त होइन भनेर जस्तो सुकै यातना पनि मैले भोगेर बसेँ। लोग्नेबाट पनि सौताबाट पनि। मोटरसाइकल चेनले हानेन कि बच्चा फ्याँक्दिनँ भनेर दबाई लुकाएर खुवाउन खोजेन कि है।
जस्तो सङ्क्रमित परिवार भनेर हेर्ने, अनि कतिसम्मले चाहिँ त्यो घरमा गएर खाना हुँदैन भन्नेसम्म पनि सुने मैले होइन।
मेरो घाँटीमा समाउनु भयो, मैले सास फेर्न सकिनँ, मर्ने स्थितिमा पुगिसकेँ। 57 सालमा मेरो बिहा भयो। म त्यति बेला 16 वर्षको थिएँ। त्यति बेला चाहिँ मलाई बिहा गर्नु खासै मलाई केही पनि थाहा थिएन कि पढाइ रोकिन्छ, बिहा गरेर मेरो पढाइ रोकिन्छ भन्ने पनि मलाई थाहा थिएन। र बुवा आमाले चाहिँ छोरा र छोरी बराबरी नसोचेर पनि छोरा चाहिँ पढाउनुपर्छ, छोरीलाई अलिअलि आँखा देखाएपछि हुन्छ, अलिअलि चिठी लेख्न सकिहाल्छन् भन्ने जस्तो उहाँले सोचेर त्यति बेला बिहा गरिदिनु भयो। श्रीमान त्यति स्वस्थ हुनुहुँदो रहेछ, दिमाग सम्बन्धी रोग रहेछ, हाफ माइन्डको हुनुहुँदो रहेछ। अनि बिहा गरेर आइयो। अब बिहा गरेपछि नि पढाउँछु भनेको थिएँ पहिला त, अनि पढ्न पाइएन। पढ्न नपाउँदा मलाई अति नै पहिलादेखि नै त्यो आफूलाई पढ्ने मेरो ठुलो म धोका थियो कि पढ्छु म केही गर्छु भन्ने जस्तो लागेको थियो। मेरो पढ्ने अवसर चाहिँ गुम्यो घरमा यति दुवैपट्टिबाट। अनि श्रीमानबाट पनि मैले सहयोग पाइनँ। हरेक दिन उहाँकै दबाबमा बस्नु पऱ्यो। आफूले काम गरेर पनि उहाँलाई चित्त बुझाउन नसक्ने, उहाँ केही पनि नगर्ने। अनि त्यस्तो हुँदा हुँदै 6 वर्षसम्म मैले उपचार गरिराखेँ उहाँलाई। उपचार गरेर पनि उपचार लागेन, उहाँ आफैले आत्महत्या गर्नुभयो। अनि आत्महत्या गरेपछि परिवारदेखिबाट लिएर गाउँ समाज सबैले मलाई यसको कारणले हो, नत्र केटा मान्छे श्रीमती कहाँ आत्महत्या गर्छ र भन्ने जस्तो मलाई चाहिँ उल्टो दोषी परिवारदेखि लिएर गाउँसम्म भयो त्यति बेला। अनि म बस्नलाई पनि घरमा बस्न समस्या पऱ्यो र म सासु आमाबाट पनि पीडित भएँ त्यति बेला। मेरो कारणले छोरो मऱ्यो, तैँले खाएको हो भन्ने कुरा भयो र मेरो छोरा त्यति बेला ठुलो छोरा 6 वर्षको र सानो छोरा 1.5 वर्षको थियो। ती छोराहरू पनि मलाई नदिने, त निस्केर जा, अब छोरो नभएको बुहारी केलाई चाहियो भन्ने जस्तो र सधैँभरि मलाई भइरह्यो घरमा। अनि त्यो भएपछि म अब मैले केही गर्नुपर्छ, मैले यो घरमा बस्नु नसक्ने भएँ जस्तो म आफूलाई नै महसुस भयो। मेरो खासै यति बेला कोही पनि छैन जस्तो लाग्यो मलाई त्यति बेला। अनि म अब कहाँ जाने के गर्ने त्यति बेला म अन्यलमै थिएँ कि। अनि मैले बुझेअनुसार गाउँघरको दिदीबहिनीहरूले समूहमा छलफल भएअनुसार मेलम्ची महिला आत्मनिर्भरताले चाहिँ सहयोग गर्छ अरे यति बेला भन्ने मैले झट्ट सुनेँ गाउँघरमा। अनि म मेलम्ची महिला आत्मनिर्भरता केन्द्रमा गएँ र आफ्नो समस्या सबै बताएँ। 15-20 दिनपछि नै इक्वल एक्सेस नेपालबाट कमिटी रिपोर्टरको माग आएछ भनौँ। अनि अफिसबाट मलाई तुरुन्तै खबर गर्नुभयो र म कमिटी रिपोर्टर बन्ने अवसर पाएँ। त्यति बेला चाहिँ मलाई महिला हिंसा भनेको के हो, HIV AIDS भनेको के हो, अनि बेचबिखन भनेको के हो, यी कुराहरूको मलाई केही पनि थाहा थिएन। सुन्न चाहिँ सुन्थेँ तर त्यसको अर्थहरू मैले बुझेको थिइनँ। म कस्तो स्थितिमा छु भन्ने पनि मलाई थाहा थिएन त्यति बेला। जहाँ बुटोलको पहिलो 4 दिन 5 दिनको तालिममा मैले बुझेअनुसार चाहिँ त्यति बेला महिला हिंसा सम्बन्धी र HIV AIDS सम्बन्धी धेरै कुराहरू सिकेँ। त्यहाँभित्र म आफू पनि रहेछु, हिंसामा परेको रहेछु भन्ने चाहिँ मैले त्यति बेला पत्ता लगाएँ। महिला हिंसा र HIV AIDS विरुद्धको कार्यक्रम समझदारीको लागि चाहिँ कमिटीमा महिलाहरूले भोगेका यथार्थ घटनाहरूलाई चाहिँ मैले रेकर्ड गरेर इक्वल एक्सेस नेपालसम्म पुर्याउने काम गरेँ।
महिला हिंसाका कुराहरू तपाईँको समूहमा हुन्छन् कि हुँदैनन्?
महिला समूहका कुराहरू त अलिअलि हुन्छन् त्यहाँ, पहिला पहिला चाहिँ केही थाहा थिएन। अहिले
एउटा कम्युनिटी रिपोर्टर भएर काम गर्दाखेरि त मैले यति चाहिँ समूह कम्युनिटीबाट चाहिँ प्रोत्साहित पाउँछु भने भोलि म साँच्चीकै पत्रकार भएर चाहिँ विश्वमै आफूले आफ्नो नाम चाहिँ कायम गर्न सकेँ भने मलाई सबले राम्रोसँग व्यवहार गर्छन्। जुन चाहिँ पत्रकारिता भनेको चाहिँ हाम्रो देशको चौथो अङ्ग हो, हरेकले चाहिँ यसलाई फलो गर्छन्, हरेक व्यक्तिहरू गाउँदेखि लिएर सहरमुखी पनि हुन्छ यो कुराहरू। अनि यसलाई चाहिँ सबैले गर्न सक्छन् भन्ने कुराहरू भएर चाहिँ मैले अनि लास्टमा मैले एजुकेसन लिने भन्ने सोच बनाइरहेको थिएँ। अनि होइन, मलाई चाहिँ यो मेरो आफ्नो मैले गरेको कामबाट नि म सन्तुष्टि भएको छु, त्यसैले म चाहिँ जर्नालिस्टै बन्छु, म जर्नालिजमै पढ्छु भनेर चाहिँ मैले आफैले छानेको। अगाडि चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो समुदायले चाहिँ अलिकति जस्तो सङ्क्रमित परिवार भनेर हेर्ने, अनि यिनीहरूलाई पनि यस्तो भएको छ, यिनीहरूसँग यस्तो गर्नु हुँदैन, व्यवहारिक कुराहरूदेखि हरेक कुराहरूमा अलिकति डिफ्रेन्ट गर्ने, अनि कतिसम्मले चाहिँ त्यो घरमा गएर खाना हुँदैन भन्नेसम्म पनि सुने मैले होइन। मन्दिरमा प्रसाद पनि खान दिँदैन थिए, यसको बाउ यस्तो भनेर है। अहिले चाहिँ आरती गर्न आइज न भनेको त्यो हामीलाई स्थान पाएको छौँ, जुन स्थान चाहिँ मानव भएको कारणले पाउनु पर्ने हो। अहिले चाहिँ एचआइभी भनेको एउटा खासै उहाँहरूलाई पनि चेतना भयो, त्यतिखेर चाहिँ सँगै सुत्नु हुँदैन, खाना हुँदैन भन्ने त्यो थियो भने अहिले चाहिँ एचआइभी भनेको कुनै एउटा रोग होइन रहेछ, हामीले चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन, हामी चाहिँ जानुपर्छ, हामीले चाहिँ यस्तो परिवारलाई चाहिँ अलिकति अलग्गै राख्यो भने उनीहरू पनि एउटा चाहिँ नराम्रो बाटोमा हिँड्न सक्छन् भन्ने कुराहरूमा चाहिँ उहाँहरू अहिले चाहिँ आएर खाने ओर्ने, भेटघाट गर्ने, बोल्नेहरू चाहिँ गर्नुहुन्छ।
रिपोर्टर भएपछिको भनाइ चाहिँ दाजुभाइले नहेरेर, लोग्नेले नहेरेर के भयो त, उसले आत्मविश्वास गरेर यहाँसम्म पुगी। एउटा छोरालाई चाहिँ यसरी यतिकै कामको भरले पनि उसले कुल्ली कामबाट सुरु गर्न थालेर आफ्नो काम अहिले यो ठाउँसम्म पुर्याएर चाहिँ आफ्नो एउटा छोरालाई पनि बोर्डिङ पढाउने चाहिँ हिम्मत बढाई। नबोल्ने मान्छे, धेरै रिस गर्ने मान्छे पनि के छ नानी, अहिले चाहिँ त्यो भनाइ छ। भित्री मनमा जे जस्तो भयो नि बोलाइमा चाहिँ राम्रो छ। पहिला आफ्नो भनाइहरू भन्नै गाह्रो हुन्थ्यो, म अरूको अगाडि दुःख देखाउन मन लाग्थेन, बरु जस्तो काम पऱ्यो नि आफू गर्ने, अरूलाई मलाई आज यस्तो दुःख पऱ्यो यसरी सहायता गर्नु भन्न सक्थिनँ भने यो रिपोर्टर भइकन भएर चाहिँ म यसो भन्छु, यसरी चाहिँ म पैसा नभए पनि यसरी ऋण पान गरेर भए पनि एउटा आत्मविश्वासको भरले चाहिँ म यसरी व्यवसाय अगाडि बढाउँछु भनी रिपोर्टर भएपछि त हरेकको दैला दैलामा गएँ म, ए यस्तो यस्तो कार्यक्रम बनाएको छ, हामीले चाहिँ यसो गरौँ, यसरी अन्तर्वार्ता दिउँ भन्दाखेरि कसैले तिमीहरूलाई पैसा आउँछ किन दिने भन्यो भने कसैले ए त्यस्तो ठाउँमा काम गर्दो रहेछ, हाम्रो पनि त कुराहरू जान्छ, हाम्रो पनि रिपोर्ट गर, किन नभने हामीलाई भन्ने पनि भयो भने बोल्ने बानी लागेको चाहिँ खासै गर्दा यो कम्युनिटी रिपोर्टको ट्रेनिङले चाहिँ धेरै नै बोल्ने बानी अनि बोल्ने शैलीहरू होइन, पहिला चाहिँ ठाडो झर्केर बोल्ने बानीहरू थियो भने अहिले चाहिँ त्यो बानी चाहिँ हट्या छ होइन। मैले जति पनि दुःख गरेँ होइन, आज मैले हिजोको दिनमा धेरै दुःख पाएको थिएँ भने आज त्यही दिनहरूलाई सम्झिँदा चाहिँ धेरै नै सुख पाएको छु। सुख पाउने बाटो चाहिँ मलाई यो कम्युनिटी रिपोर्टरले बनायो होइन। के अब मान्छेलाई घोटेर खुवाउनु औषधि होइन, ज्ञान बुद्धि दिने हो, ज्ञान बुद्धिबाट म यहाँसम्म पुगेँ होइन।
एकदम खुसी छु म अहिले चाहिँ, एकदम आत्मविश्वास पनि बढेको छ होइन। अनि पहिलाको तुलनामा अहिले धेरै नै ह्याप्पी छु म।
म त्यति बेला चाहिँ बेचबिखनमा पर्ने सम्भावना थिएँ, एचआइभी एड्स हुन सक्ने सम्भावना थिएँ। म हिंसामा परेको कारणले ती समस्याहरू आइपर्थ्यो होला मलाई। ती सम्भावनाहरूबाट चाहिँ म जहाँ कम्युनिटी रिपोर्टर बन्न पुगेँ त्यति बेला चाहिँ म ठुलो जोखिमबाट चाहिँ पार भएँ जस्तो लाग्यो मलाई। अब त्यति बेलाको कमला चाहिँ मैले भन्नुपर्दाखेरि जोखिम स्थितिको कमला थियो र अहिले चाहिँ जोखिममा रहेका महिलाहरूलाई परामर्श दिन सक्ने कमला हुँदाखेरि दिन रात आकाश र पाताल भने जस्तो त्यस्तो फरक लाग्छ म आफूलाई चाहिँ। महिला हामी एकजुट भए त पक्कै मिल्छ राष्ट्रलाई सहायता, झऱ्यो फुलरी त्यो बोट पनि वरदान जस्तै लगाइरहन्छ किन हो मायालुले दिएको चोट पनि। महिला पुरुष एकजुट भए त पक्कै मिल्छ राष्ट्रलाई सहायता, झऱ्यो फुलरी त्यो बोट पनि वरदान जस्तै लगाइरहन्छ किन हो मायालुले दिएको चोट पनि।